नमस्कार हजुरहरू सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र बजार सम्बन्धी कुनै पनि कुरा सल्लाह लिन परेमा मेरो व्हाट्सएप ग्रुप लिङ्क राखिदिएको छु मैले डिस्क्रिप्सनमा, त्यसमा जोइन हुन पनि सक्नुहुन्छ र मैले व्हाट्सएप नम्बर पनि राखिदिएको छु, त्यसमा म्यासेज गर्नुभयो भने पनि मैले जोइन गरिदिन सक्छु र त्यसमा तपाईँले आवश्यक परेको सल्लाह सुझाव लिन सक्नुहुन्छ। बजार आज 49.15 अङ्कले बढेर 2815.0504को बिन्दुमा पुगेर बन्द भएको छ भने आजको बजारमा 186वटा कम्पनीको मूल्य बढ्दै गर्दा 52वटाको मूल्य पनि घटेको देख्न सकिन्छ। 11 अरब 39 करोड कारोबार भएको बजारमा आज जीएमएलआई, अपर हेवा, सिन्धु, दोर्दी र एलईसीले सर्किट लेभलमा कारोबार गरेको देख्न सकिन्छ भने बियुडिसी, युएलबिएसएल, आइएलआई, जीआरडिबिएल र सिएचएलको मूल्य भने घटेको देख्न सकिन्छ। आज एचआरएलले 96 करोड बराबरको कारोबार गरेको छ भने एनआरआइसीले 76 करोड बराबरको कारोबार गरेको छ। एनआरएन 46 करोड, एसएचएल 24 करोड, केबिएल 20 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। किताको हिसाबले केबिएल 9,31,000, एचआरएल 9,25,000, एसएचएल 8,90,000 र एकेजेसिएल 6,82,000 किता कारोबार भएको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज के रह्यो त। सेक्टर वाइज हेर्दै गर्दा आज ब्याङ्किङ सेक्टर अत्यधिक बढेको देख्न सकिन्छ भने ब्याङ्किङ सेक्टरलाई म्यानुफ्याक्चरिङ सेक्टरले पछ्याएको छ र आजको दिनमा सबैभन्दा बढी मार्केट क्यापिटलाइजेसन भएको ब्याङ्किङ सेक्टर, त्यस पछाडिका हाइड्रो, म्यानुफ्याक्चर, अदर सेक्टर सबै बढेको देख्न सकिन्छ, जसमा आज सबैभन्दा महत्त्वपूर्ण बजार बढ्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका ब्याङ्किङ इन्डेक्सले 3.32 प्रतिशतले बढेर निर्वाह गरेको देखिन्छ भने हाइड्रो पावर इन्डेक्सले 1.80 प्रतिशतले बढेर देखाएको देख्न सकिन्छ र अदर इन्डेक्स 1%, ट्रेडिङ इन्डेक्स 1%भन्दा बढी बढेको देख्न सकिन्छ भने म्यानुफ्याक्चरिङ झन् 3 प्रतिशतले बढेको छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ बजारमा के देखियो त भन्दाखेरि 2780 95को जुन रेसिस्टेन्ट लेभल थियो, यो महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल पहिला पनि तीनचोटि गएर ब्रेकआउट गर्न नसकेको, अस्ति पनि ब्रेकआउट गर्न नसकेको, यो समय पनि तीन चारवटा क्यान्डलले ब्रेकआउट गर्न खोज्दा खोज्दै नसकेको जुन एरिया थियो 2795 80को, त्यो एरियालाई आज मजाले ब्रेकआउट दिएको छ। अबको बजारको यात्रा भनेको एउटा यो ट्रेन्ड लाइनमा चलेको हुनाले यो ट्रेन्ड लाइन महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल हुन्छ। त्यो भनेको 2880, 2860देखि 2880को एरिया एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभल हुन्छ बजारको भने सपोर्ट लेभल भनेको अब 2764 एउटा सपोर्ट लेभल हुन्छ भने 2795को जुन यो रेसिस्टेन्ट लेभल थियो, यो रेसिस्टेन्ट लेभल नै अबको महत्त्वपूर्ण सपोर्ट र डिमान्ड एरिया हुन्छ। त्यसैले बजारको अबको यात्रा कहाँसम्म जान्छ भन्दा 2714देखि बढेको, 2702देखि बढेको बजार आज 2815 पुगेको छ। अब बजार जाँदै गर्दा चाहिँ मैले देखेको र टेक्निकल आधारमा जुन प्याटर्नमा बजार हिँडिरहेको छ, त्यो प्याटर्नमा हिँडिरहेको खण्डमा चाहिँ 2860देखि 2880को आसपाससम्म बजार पुगेर करेक्सन आउने देखिन्छ र करेक्सन आउँदै गर्दा कहाँसम्म आउन सक्छ भन्दा धेरै घटेको खण्डमा 2764 र त्योभन्दा माथि नै बन्द भएको खण्डमा यो जुन ट्रेन्ड लाइन बनेको छ त्यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना देखिन्छ। त्यो भनेको 2800 आसपास हो। 2800 आसपाससम्म आउने सम्भावना देखिन्छ र यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर गएको खण्डमा 3048 अस्तिको जुन हाई छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ र त्यसलाई हाईलाई नै ब्रेक गरिसकेपछि चाहिँ 3200को ब्रेकआउट दिने सम्भावना चाहिँ देखिन्छ। अहिलेलाई के देखिन्छ भन्दै गर्दाखेरि चाहिँ अब बजार यो ट्रेन्ड लाइनमा यसरी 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 जाने सम्भावना बढी देखिन्छ र त्यसरी जाँदै गर्दा 3200 कहिलेतिर ब्रेकआउट हुन्छ भन्दाखेरि चाहिँ 3200 अबको 8 मे, तपाईँको 8-10 मेतिर ब्रेकआउट हुने सम्भावना देखिन्छ, जुन चाहिँ मे महिनामा मात्रै बजार, मे महिना भनेपछि लगभग जेठ महिनामा चाहिँ बजारले 3200को अल टाइम हाईलाई ब्रेकआउट दिने सम्भावना देखिन्छ। अब हामी जाउँ सेक्टर वाइजतर्फ के रह्यो त बजारको आज। ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा के देखिन्छ भन्दाखेरि ब्याङ्किङ सेक्टरमा जुन एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट एरिया थियो, त्यो रेसिस्टेन्ट एरियालाई आज ब्याङ्किङ इन्डेक्समा पनि पचाएर गएको देख्न सकिन्छ। अबको बजारको यात्रा भनेको ब्याङ्किङ इन्डेक्सलाई नै त्यही हो। यो ट्रेन्ड लाइनमा दुई दिन दुईचोटि चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएको हुनाले यो ट्रेन्ड लाइनलाई पछ्याउँछ या यसलाई ब्रेकआउट गरेर जान्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र अबको बजारको यात्रा हुँदै गर्दा ब्याङ्किङ इन्डेक्सको यात्रा चाहिँ यो ट्रेन्ड लाइनको आसपास जुन 1492 1500 को आसपाससम्म ब्याङ्किङ इन्डेक्स पुग्ने सम्भावना देखिन्छ र 1500 पुगेर करेक्सन आउँदै गर्दा चाहिँ फेरि यहाँ एउटा अर्को ट्रेन्ड लाइन बन्न सक्छ, जुन चाहिँ 1400 को आसपासमा चाहिँ ब्याङ्किङ इन्डेक्सले सपोर्ट पाउने सम्भावना हुन्छ, जुन यो सपोर्ट एरिया छ, यो सपोर्ट एरियामा सपोर्ट पाउँछ र त्यसपछि यहाँ तलबाट पनि एउटा अर्को ट्रेन्ड लाइन, यो जुन ट्रेन्ड लाइन बनेको छ योभन्दा बाहेकको अर्को एउटा ट्रेन्ड लाइन बनेर चाहिँ ब्याङ्किङ इन्डेक्स रफ्तारमा जाने सम्भावना देखिन्छ। र आजको बजारले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्सले बुलको कन्फर्मेसन गर्यो भन्ने सङ्केत चाहिँ दिएको छ, जुनले एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई तोडेर हायर हाईको श्रृङ्खला अगाडि बढाएको देख्न सकिन्छ। भनेपछि अर्को हामी हेरौँ अदर सेक्टर। अदर सेक्टर के देखिन्छ त भन्दाखेरि अदर सेक्टरलाई हेर्दै गर्दाखेरि चाहिँ अदर सेक्टर के देखिन्छ भन्दाखेरि अदर सेक्टर आज एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट एरिया जुन 2482 को एरियामा थियो, त्यो रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गर्न खोजेको थियो, तर त्यहाँनिर रिटेस्ट गरेर बस्न सकेको छ। यदि भोलिको दिनमा यहाँबाट करेक्सन आएको खण्डमा आज एउटा अनडिस्टेन्ट क्यान्डल बनेको छ भने भोलिको दिनमा रेड क्यान्डल बनेर झरेको खण्डमा यो ट्रेन्ड लाइनसम्म या 2172सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। 2172सम्म भन्दा पनि यो ट्रेन्ड लाइनको आसपाससम्म आएर केही दिन साइडवेज भएर बढ्ने सम्भावना अदर इन्डेक्समा देखिन्छ। भने अर्को लाइफ इन्सुरेन्स हेर्नुहोस्। लाइफ इन्सुरेन्समा के देखिन्छ भन्दाखेरि लाइफ इन्सुरेन्स बढिरहेको देख्न सकिन्छ र विशेष त लाइफ इन्सुरेन्स बढ्नुमा जीएमएलआई को महत्त्वपूर्ण रोल रहेको देख्न सकिन्छ पछिल्लो समय। र यसको रेसिस्टेन्ट लेभल भनेको 14,403 मा देखिन्छ भने सपोर्ट लेभल 13,421 मा देखिन्छ। लाइफ इन्सुरेन्समा नि केही स्टकहरू चल्न खोजेको जस्तो देखिन्छ, जस्तै पिएमएलआई, आरएनएलआई, एसएनएलआई, एसआरएलआई जस्ता कम्पनीहरू चाहिँ अब चल्ने सम्भावना हुन सक्छ। एलआइसिएन यति केही समय चल्यो, आज पनि एलआइसिएन बढेको छ। र सस्तो कम्पनी हेर्दै गर्दा चाहिँ आइएलआई पनि एउटा हेर्न पर्ने स्टकको रूपमा देखिन्छ, जुन 500 रुपियाँ छ। अरू कम्पनीहरूभन्दा यो निकै नै सस्तो छ र लाइफ इन्सुरेन्समा सबैको प्रायःको 5 अरब पुँजी पुगिसकेको हुनाले यो कम्पनीको पनि 5 अरब पुँजी पुगेको छ। तर यो कम्पनी किन्नको लागि एकदमै बेस्ट एरियामा छ। एचएलआई जुन 8 अरब पुँजी भएको कम्पनी 400 को रेन्जमा छ, यो पनि ठिक ठाउँमा छ, त्यो देख्न सकिन्छ। भने लाइफ इन्सुरेन्स कम्पनीमा नि एउटा मुभ आउन सक्ने सम्भावना छ र त्यो चाहिँ यो रेसिस्टेन्ट लेभललाई टच गरेर एकचोटि हायर लो बनाइसकेपछि चाहिँ मुभ आउन सक्छ। भनेपछि अर्को छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के देखिन्छ भन्दै गर्दा इन्भेस्टमेन्ट सेक्टरमा एउटा र्याली आइरहेको देख्न सकिन्छ र यहाँनिर आज पनि बढेको देख्न सकिन्छ। यसको चाहिँ 117 मा जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म सजिलै पुग्ने सम्भावना देखिन्छ र त्यहाँसम्म पुग्दै गर्दाखेरि चाहिँ एचआइडिसिएल, निफ्रा, सिएचडिसी लगायत सबै कम्पनीहरूले लिड गरेर जाने नै देखियो। 117 मा रेसिस्टेन्ट लेभल छ भने 109 मा सपोर्ट लेभल देखिन्छ। यसको पनि एकदम राम्रो बनिरहेको देख्न सकिन्छ। म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ आज नै बढेको देख्न सकिन्छ र आज म्यानुफ्याक्चरिङका सबै कम्पनीहरू बढेको छ। आज अन्तिममा जिसिआइएल 3% भन्दा बढीले बढ्यो भने सोना 2% भन्दा बढीले बढेको छ। र एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट एरिया 7399 को जुन एरिया थियो त्यो एरियालाई आज ब्रेकआउट गरेको देख्न सकिन्छ भने अबको म्यानुफ्याक्चरिङ एरियाको चाहिँ रेसिस्टेन्ट लेभल भनेको यो आसपास हुन्छ, जुन चाहिँ यो ट्रेन्ड लाइन 7800 को आसपास अथवा 8529 को जुन एरिया छ त्यो एरियासम्म चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पुग्ने सम्भावना चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ पनि एकदम राम्रो छ। अर्को हामीले हेरौँ हाइड्रो पावर। हाइड्रो पावरको के देखिन्छ भन्दाखेरि हाइड्रो पावरमा एउटा जुन किसिमको साइडवेज गइरहेको थियो केही समयदेखि आज एउटा लगभग 3 अरब 54 करोड बराबरको चाहिँ भोलुममा आएर हाइड्रो पावर इन्डेक्स फर्किएको देखिन्छ र अबको जाँदै गर्दा चाहिँ हाइड्रो पावर इन्डेक्सले अल टाइम हाई ब्रेकआउट गर्ने सम्भावना देखिन्छ। त्यो भनेको कहाँसम्म पुग्न सक्छ भन्दा 4141 सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। सस्तोवाला लार्ज क्यापवाला कम्पनीहरू चलेको छ जसले हाइड्रो पावरलाई चाहिँ एकदमै माथि लाने सम्भावना चाहिँ देखिन्छ। अब हाइड्रो पावर सेक्टरको चाहिँ ब्रेकआउट हुने सम्भावना चाहिँ देखिन्छ। माइक्रो फाइनेन्स आज घटेको छ, घट्दै गर्दा पनि एउटा रिभर्सलको सङ्केत चाहिँ दिएको देख्न सकिन्छ र भोलिको दिनमा माइक्रो फाइनेन्समा एउटा फेरि र्याली आउने सम्भावना चाहिँ हुन सक्छ र यहाँ एउटा हायर हाई बनाएर चाहिँ यहाँ एउटा हायर लो कन्फर्मेसन गर्न सकेको छैन र यो कन्फर्मेसन गर्नेवाला छ। यदि भोलिको दिनमा माइक्रो फाइनेन्स फर्किएको खण्डमा अथवा एक दुई दिन घटेर फर्किएको खण्डमा यहाँ एउटा हायर लो पनि कन्फर्मेसन गरेर चाहिँ हायर हाई बनाउन जाने सम्भावना देखिन्छ। माइक्रो फाइनेन्स पनि एकदमै राम्रो र्याली आउने सम्भावना छ। भनेपछि अहिले सबैभन्दा राम्रो ब्याङ्क, हाइड्रो र माइक्रो फाइनेन्सकै देखिन्छ अनि इन्भेस्टमेन्ट सेक्टरको पनि देखिन्छ। अनि नन लाइफ इन्सुरेन्स के छ त भन्दा गर्दा नन लाइफ इन्सुरेन्समा हेर्दै गर्दा नन लाइफ इन्सुरेन्स चाहिँ अलिकति साइडवेज चलिरहेको जस्तो देखिन्छ। ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स साइडवेज छ।
फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स डाउन ट्रेन्ड छ र आज महत्त्वपूर्ण सपोर्ट एरियामा चाहिँ एउटा रिभर्सल क्यान्डल बनेको छ। यदि भोलिको दिनमा फाइनेन्स इन्डेक्स फर्किएको खण्डमा चाहिँ फाइनेन्समा पनि लगभग यहाँतिरसम्मको र्याली आउन सक्छ, 3400सम्मको र्याली आउन सक्छ। फाइनेन्स इन्डेक्सलाई एकदमै वाच गर्नु होला। आइतबार म तपाईँहरूलाई स्टक पनि लिएर आउने नै छु, सबै स्टकहरूको चाहिँ स्टक एनालाइसिस सहित आउने नै छु। स्टकको विषयमा पछिल्लो भिडियोमा छलफल गरौँला। अहिले मैले इन्डिकेटरहरू मात्र भने। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क आज डेभलपमेन्ट ब्याङ्क पोजिटिभ नै भएको छ र पोजिटिभ त फाइनेन्स पनि पोजिटिभ, सबै पोजिटिभ नै भएको छ। र आज डेभलपमेन्ट ब्याङ्कले चाहिँ एउटा के देखाएको छ भन्दा डाउन ट्रेन्डमा रहेको डेभलपमेन्ट ब्याङ्क सेक्टर थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेर आज 5731को बिन्दुमा पुगेर बन्द भएको छ भने यसको अबको यात्रा भनेको चाहिँ 6069सम्मको यात्रा हुने चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि बढ्ने नै सम्भावना देखिन्छ। अहिले चाहिँ सबै सेक्टरहरूमा चाहिँ एउटा राम्रो मोमेन्टम आउने सम्भावना देखिएको हुनाले लगानी छ भएको कम्पनीहरूको लगानी झिक्नुभन्दा सबै कम्पनी होल्ड गरेर एउटा चिज मात्र तपाईँहरूसँग छ भने त्यो चाहिँ बेच्नुहोस्। हाइड्रोको लो क्याप स्टक र डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो क्याप भन्ने जुन ऊ छ त्यो स्टक छ भने बेचेर बस्नुहोस्, नत्र सबै कम्पनीहरू बढ्छन्, सबै कम्पनीहरूको बढ्ने रेन्ज छ, ती कम्पनीहरू बढेर अन्ततगत माथि नै जाने हुन्। त्यसैले ती कम्पनीहरूलाई होल्ड गरेर बस्नुहोला र सकेसम्म कित्ता थप्नुहोला, नबेच्नुहोला भन्दै आजको भिडियो मैले यहीँ अन्त गरेँ। All the best, thank you so much. अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। बेलुका म अर्को।